खालको अनुगमन पनि भनौँ र उहाँले एक हिसाबले जानकारी गराउनको निम्ति पनि तपाईँले विनियोजन गरेको बजेट, धरानलाई माया गरेर दिएको बजेट यसरी सदुपयोग हुँदैछ। श्रम संस्कृति पार्कभित्रबाट सुरु भएको बाटो, त्यो बाटोबाट भएको बाटो
यस्तो रहेछ,
पदको हिसाबले प्रमुख र उपप्रमुख संविधानले परिकल्पना गरेको जिम्मा र पद हो। त्यो पदको झगडा लफडा हुँदैन। म भोलि बिहान मेरो कार्यक्रम कता होला, कहिलेकाहीँ कामको जिम्माले सँगै पनि हुन्छौँ, कार्यपालिकामा सँगै हुन्छौँ, नगरपालिकामा अल्लो कोठा कल्लो कोठा पल्लो कोठामा हुन्छौँ, आफ्नो आफ्नो ठाउँमा चाहिँ जिम्माका कामहरू गर्ने क्रममा मान्छेहरूको भेटभाट हुन्छ, भेटघाट हुन्छ। त्यसले गर्दाखेरि त्यो जिम्मामा त्यस्तो म देख्दैन। आफ्नो जिम्मेदारी पुरा गर्ने क्रममा हामी छौँ। कहिलेकाहीँ तपाईँलाई पनि मैले सुझाव दिनुपर्छ, सल्लाह दिनुपर्छ, कहिले तपाईँले मलाई दिनुपर्छ। त्यो सुझाव लिने दिने क्रमलाई विवाद वा लफडा झगडा भन्न मिल्दैन। अब झगडा त अर्कै हुन्छ नि। अनि यस्तो छ, अब खानेपानी व्यवस्थापन समिति व्यवस्थापन बोर्डका अध्यक्ष नगर प्रमुखजी हुनुहुन्छ। अब खालको अनुगमन पनि भनौँ र उहाँले एक हिसाबले जानकारी गराउनको निम्ति पनि तपाईँले विनियोजन गरेको बजेट, धरानलाई माया गरेर दिएको बजेट यसरी सदुपयोग हुँदैछ। श्रम संस्कृति पार्कभित्रबाट सुरु भएको बाटो, त्यो बाटोबाट भएको बाटो
यस्तो रहेछ अहिले यहाँ निकै तल।
होइन। सुधार सुन्नु न तपाईँ, हामी अब यहाँ थुप्रै चाहिँ नि श्रमबाट निर्मित संरचनाहरू छन्, पब्लिक कन्ट्रिब्युसनबाट निर्मित संरचनाहरू छन्, बोट बिरुवाहरू थुप्रै रोपिएका छन्, बोट बिरुवाहरू माझेका छन्। यी बिच बाटोबाट पदमार्ग निर्माण भएको छ। त्यो पदमार्ग निर्माण भएर चाहिँ यसलाई अझ सुनमा सुगन्ध, अझ यसलाई चाहिँ धेरै राम्रो भएको छ। र हामी सायद यो बाटो हिँड्दै गर्दाखेरि फलफुलका बोट बिरुवादेखि लिएर विभिन्न श्रमले निर्माण गरेका चाहिँ नि चिजहरू हेर्दै हिँड्न पर्दा गजब लाग्छ, राम्रो हुन्छ। मलाई ठिक लागिरहेको छ।
करिब करिब 1.5 वर्ष अगाडि मेयर उपमेयर सँगसँगै यहाँ श्रम गरेर गएको
म आएको छु माथि बिरुवा रोप्न।
विगत यादै हो उपमेयर।
यो त्यहाँ माथि, ऊ त्यो माथि उयो यहाँनिर चाहिँ नेमारले एउटा बनाएको छ, त्यहाँ आएर रोपेँ बिरुवा। ऊ यो पिपल मैले रोपेको वर्ष होला।
मेयरतिर चाहिँ
अब यहाँ मास्तिरपट्टि गएर ऊहरू गरेको, अब यहाँ तल चाहिँ नि माननीय सुदन किराँतीज्यूसँगै चाहिँ नि
श्रम गर्नु भएको।
श्रम गरेको, झाडी फाँडेको, यस्ता यस्ता थुप्रै छन् नि।
उपमेयर चाहिँ एउटा सोध्नु मन पऱ्यो कि तपाईँ र मेरो जहिले एउटा कुरा सधैँ म तपाईँसँग गर्छु, मेयर र धरानको मेयर उपमेयरको हल खुस्किएकै हो कि या हो, सँगै देखिनुहुन्न?
सो होइन नि, त्यसो भए होइन, यस्तो छ, आफ्नो आफ्नो जिम्मा छ, आफ्नो आफ्नो जिम्मेदारी निर्वाह गर्दै हामी हिँडिरहेका छौँ। अब पदको हिसाबले प्रमुख र उपप्रमुख संविधानले परिकल्पना गरेको जिम्मा र पद हो। त्यो पदको झगडा लफडा हुँदैन। नियम कानुन र जिम्मेदारी पुरा गर्दै जाँदाखेरि त केही छैन त्यो।
विगतमा भन्दा पनि केही समय अगाडि अत्यन्त साँच्चै हलगोरु उपमा पाउनु भएको जोडी है, काठमाडौँ जाँदा पनि सँगै, कुनै ठाउँमा हरेक ठाउँमा सँगै देखिनु हुने यो जोडी आज कता कता यसरी।
यस्तो होइन, मैले भने कामको सिलसिलामा आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा कहिले कता गइन्छ, कहिले मेयर साहब कता जानुहुन्छ, अहिले साँझको कार्यक्रम मेयर साहबको कता होला, म यतातिर आएँ, म भोलि बिहान मेरो कार्यक्रम कता होला। कहिलेकाहीँ कामको जिम्माले सँगै पनि हुन्छौँ, कार्यपालिकामा सँगै हुन्छौँ, नगरपालिकामा अल्लो कोठा कल्लो कोठा पल्लो कोठामा हुन्छौँ, आफ्नो आफ्नो ठाउँमा चाहिँ नि जिम्माका कामहरू गर्ने क्रममा मान्छेहरूको भेटभाट हुन्छ, भेटघाट हुन्छ। त्यसले गर्दाखेरि त्यो जिम्मामा त्यस्तो म देख्दैन। आफ्नो जिम्मेदारी पुरा गर्ने क्रममा हामी छौँ। अब व्यक्तिगत दृष्टिमा के छ र मेयर साहबसँग मेरो होइन, साथ नजिक पनि होइन, केही विषयमा झगडा पनि छैन, लेनदेनमा झगडा पनि छैन, केही छैन, नराम्रो व्यक्तिगत म त्यो जिम्मा पुरा गरेर अब कहिलेकाहीँ एजेन्डा वाइज यसो गरौँ त्यसो गरौँ भन्ने सुझाव सल्लाहहरू त उहाँले पनि दिनुहुन्छ होला, मैले पनि दिन्छु होला, त्यसले झगडा भन्न मिल्दैन।
अलिकति जुन हिजो तपाईँहरूसँगै श्रम गर्ने श्रमदाताहरूले पनि
होइन, मैले पनि उहाँहरूलाई साह्रै याद गरिरहेको छु, किनभने मैले सुन दुइटा म भेटिरहेको छु।
केले रोक्यो त्यो टिममा यहाँहरू यहाँ होइन, अब मेयर साहबको अभियान, मेयर साहब पनि हुनुहोला, तर तपाईँहरू बिचमा त्यो अवस्था रह्यो भने पनि कमसेकम श्रमदाताहरूसँगै चाहिँ यहाँ चाहिँ आएर।
होइन, मैले धरानमा श्रम गर्ने सम्पूर्ण श्रमदाताहरूप्रति उच्च सम्मान छ।
हजुर।
धरानको विकास निर्माणको निम्ति युके, हङकङ लगायत विभिन्न देशबाट सहयोग गर्नुहुने सहयोगदाताहरूप्रति मेरो उच्च सम्मान छ। उहाँहरूप्रति मेरो कुनै व्यक्तिगत रिस छैन, उहाँहरूप्रति एकदम अहिले पनि सम्मान गर्छु। अब मेयर साहबसँग दिनका दिनसँगै कहाँ हिँडिन्छ र, बेला बेला उहाँको काममा हिँड्नुहुन्छ, म मेरो काममा हिँड्छु। कामको संविधानले परिकल्पना गरेको जिम्मा हो, त्यो झगडा हुँदा पनि हुँदैन, झगडा गर्न पनि मिल्दैन, होइन। अब कुरा त्यसो हो, त्यसले गर्दाखेरि यसलाई।
र अर्को कुरा, एकजना हाम्रो यहाँनिर श्रम संस्कृति पार्कमा सधैँ आउनुहुने, तपाईँ अत्यन्त राम्रो चिन्नुहुन्छ, जित मगर, जित बहादुर मगर, उहाँको सपनाको कुरा गर्नुभयो कि एक दिन उपमेयरज्यू, म आज सपनामा उपमेयर र मेयरसँगै श्रम गरेको, उहाँहरूसँग म पनि सँगै थिएँ, कस्तो रमाइलो लाग्यो भैरवजी भन्नुभयो कि।
चिन्छु म।
त्यो अवस्था आउँदैन अब।
होइन ठिक छ, होइन त्यो किन नआउनु र, सँगै छौँ, होइन सँगै छौँ, हामी काम गर्ने सिलसिलामा सँगै छौँ, त्यस्तो छैन, झैझगडा छैन।
जित दाइको त्यो सपना पुरा हो। अहिले अलिकति चाहिँ उपमेयरज्यू अब कस्तो भने पछिल्लो समय मेयर र उपमेयर बिचको चाहिँ एउटा तिक्तता बढ्यो भन्ने जुन खालको जनमानसमा फैलिएको एउटा छ नि, यसलाई तपाईँ के भन्नु चाहिँ हेरिरहने दर्शकहरूलाई चाहिँ?
अब तिक्तता, व्यक्तिगत हिसाबको तिक्तता हाम्रो केही पनि छैन, व्यक्तिगत हाम्रो अघि पनि मैले भने नि केही पनि छैन। अब जिम्मेवारी आफ्नो आफ्नो पुरा गर्छौँ होइन, कहिलेकाहीँ सल्लाह सुझावहरू लिनु दिने चल्छ, त्यसले हुन त भन्नु हुँदैन। कहिलेकाहीँ तपाईँलाई पनि मैले सुझाव दिनुपर्छ, सल्लाह दिनुपर्छ, कहिले तपाईँले मलाई दिनुपर्छ। त्यो सुझाव लिने दिने क्रमलाई विवाद वा लफडा झगडा भन्न मिल्दैन। अब झगडा त अर्कै हुन्छ नि, झगडा त अर्कै खालको हुन्छ, त्यसले गर्दाखेरि मिल्छ, त्यस्तो केही छैन।
अब अहिले आएर फेरि धरानको एउटा अर्को समस्या, अत्यन्त जर्जर समस्या खानेपानी है। अब यो खानेपानी समस्या चाहिँ कस्तो तरिकाले देखिएको छ धरानमा? यो समस्याको समाधान दुईजना मेयर उपमेयर सँगै रहेर एउटा केही घटनालाई सम्बोधन गर्दै अथवा त्यो समस्याको बारेमा बोल्दै हुन्थ्यो भन्ने पनि छ नि तपाईँको।
अनि यस्तो छ, अब खानेपानी व्यवस्थापन समिति व्यवस्थापन बोर्डका अध्यक्ष नगर प्रमुखजी हुनुहुन्छ।
हजुर,
अब हामीले उहाँले सहयोगको अपेक्षा माग गरेर अब उहाँले जहाँ जहाँ आह्वान गर्नुहुन्छ त्यो आह्वान गरेको ठाउँमा हामीले सकारात्मक ढङ्गले सपोर्ट गर्ने, सहयोग गर्ने क्रम जारी नै छ होइन। त्यो जस्तै धरानको खानेपानी समस्या भनेको चाहिँ उहाँकै व्यक्तिगत समस्या न धरानको समस्या हो। त्यसलाई निदान गर्ने निम्ति उहाँले गरेका भगीरथ प्रयत्नहरूलाई सम्मान छ, सलाम छ होइन। उहाँले गरिराख्नु भएको छ विभिन्न चाहिँ खोला खोल्सीहरूदेखि पानी ल्याएर चाहिँ खाने पानी खुवाउनको निम्ति अधिकतम भरमग्दुर भगीरथ प्रयत्न गर्नुभएको छ, त्यसलाई सलाम गर्ने कुरा, सम्मान गर्ने कुरा हो। अब त्यसका साथसाथै अल्पकालीन अरू हालको समस्याहरूलाई व्यवस्थापन गर्ने केही तौर तरिकाहरू अपनाएर अगाडि बढ्नुपर्ने थियो, त्यसमा चाहिँ अलिकति पुगिरहेको छैन। त्यो चाहिँ अब जस्तै अहिले यो साल मात्रै प्रदेश सरकारले वेल खन्नको लागि निम्ति बजेट छुट्याइदियो नगरपालिकालाई होइन।
त्यो कति बजेट हो त्यो?
त्यो अब 4 करोड हो, पछि त्यसलाई मिलाएर टेन्डरमा अहिले कति कति के भएको छ। त्यो वेल अहिले 3टा खन्ने यस्तै के चलिरहेको छ, म अघि त्यहाँ गएको थिएँ।
3वटा वेल,
अब यस्तो चाहिँ हामीले 3-4वटा थपेर अहिलेलाई धरानको खानेपानी व्यवस्थापन गर्दै गर्ने र दीर्घकालीन हलको निम्ति कोसी, अब कोसीको प्रोजेक्ट सुरु भएको छ अहिले छलफलको हिसाबले, डिपिआर सिपिआर सब तयार भएको छ। कोसी वा चाहिँ के अरे तमरकै सुरुङ मार्गकै पानी हो, यो दुईमध्ये एउटा ल्याउनु पर्छ, त्यतातिर लाग्नुपर्छ।
त्यो नै हो दीर्घकालीन समस्या समाधान।
तर अब त्यो उता खोज्दै गर्दा यता चाहिँ नि यताको हल, यताको चाहिँ नि हामीले अल्पकालीन भए पनि तत्काल व्यवस्थापनको कुरा चाहिँ हामीले छोड्नु हुँदैन, त्यो छोड्नु हुँदैन।
हजुर,
अहिले पनि त्यही हो, म खानेपानी बोर्ड व्यवस्थापन अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले व्यक्तिगत हिसाबले भन्दा पनि र अहिले तपाईँहरूको माध्यम मिडियाको माध्यमबाट भन्दा पनि के हुन्छ भन्दाखेरि हामी भोलिको भोगको हल मात्र होइन, हालको व्यवस्थापन पनि गर्दै जानुपर्छ। भोलिको हक दीर्घकालीन त हुन्छ, तर अहिले पनि गर्दै जानुपर्छ। त्यसको लागि चाहिँ नि वरपरका अरू स्रोत साधनहरू प्रयोग गर्ने, अब एक दुईवटा वेलहरू थपेर चाहिँ नि पानी आपूर्ति गर्ने कामतिर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अहिले प्रदेशबाट आएको बजेटले त्यही काम हुँदैछ, किनभने अब त्यसले पनि केही लाख लिटर पानी थपिन्छ, त्यसले राहत चाहिँ हुन्छ कि यो चाहिँ एकदम चरम पानीको अभाव भएको अवस्थामा त्यसले राहत दिन्छ। हेर्नुहोस्,
भनेपछि अब यो खानेपानी समस्या चाहिँ दीर्घकालीन समस्या समाधानको मा अलिक त्यो अवस्थामा पुगेको छैन होइन?
दीर्घकालीन हलदान कसरी भएको छ? छैन नि।
अब सप्तकोशीको पानी ल्याउने कुरा त्यो डिपिआर भइरहेछ।
अब त्यो सप्तकोशीको पानी ल्याउने कुरा चलिरहेको छ, डिपिआर भएको छ। अब सरकारको राष्ट्रिय बजेटमा पर्ने हो कि नपर्ने हो होइन, अब परेन भने त्यो डिपिआर मात्रै गरेर पनि भएन, त्यहाँ पार्नुपर्छ, धरानको खानेपानी समस्या हल गर्नुपर्छ भनेर हामीले आफ्नो ढङ्गले लबिङ त गरिरहेका छौँ। पऱ्यो भने त हुन्छ होइन, पऱ्यो भने पनि अब एक वर्ष टेन्डर लाग्नुभयो, एक वर्ष त्यो पनि एकै वर्षमा चाहिँ त्यो बहुवर्षीय आयोजनाहरू लागु हुँदैनन्, 6-7 अरबको योजनाहरू होइन, 5 वर्ष 6 वर्ष 5 वर्ष करिब 5 वर्ष नै हुन्छ होला, बा चाहिँ हुन्छ।
हो।
तर हामी चाहन्छौँ एक वर्षभित्र पुरा होस्, हाम्रै कारण पुरा होस् भन्ने ढङ्गले गर्छौँ। तर अहिले पनि अब राष्ट्रिय बजेटमा, सङ्घीय सरकारको बजेटमा पर्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ छ। अब पर्छ पर्दैन थाहा छैन, हामीले हाम्रो ढङ्गले पहल कदमी लिइरहेछौँ।
अब उपमेयरज्यू, जस्तै अब पछिल्लो समय धरान एउटा अभियानले निकै अगाडि बढिरहेको छ। यो चाहिँ देश विदेशबाट सबैले यसलाई त्यही अनुसार नजर अन्दाज गर्छन् होइन? अहिले धरानमा चलिरहेको यो अभियानहरूलाई तपाईँ कसरी लिनुहुन्छ?
यो अभियान त सकारात्मक अभियान हो। पब्लिक कन्ट्रिब्युसनलाई सम्मान गर्नुपर्छ। यो लेभलको सेक्रिफाइस, यो खालको डेभोसन, यो खालको समर्पण बिरलै देख्न पाइन्छ कि यति धेरै पैसा, श्रम सबै सबै दिएर चाहिँ नि, पैसा दिएर श्रम गरेर चाहिँ नि यति ठुलो ठुलो यो अहिलेको चाहिँ नि यहाँको श्रम अभियानलाई साथ त्यो त राम्रो कुरा हो।
पैसा दिएर श्रम गर्न आउँछन्, कसै कसैले यसलाई आलोचना पनि गरेका छन्
आलोचना किन, राम्रो कामलाई किन आलोचना गर्नु? श्रम भयो, राम्रो भयो, परिणाम दियो, यसले चाहिँ रिजल्ट निकाल्यो, त्यसलाई नराम्रो भन्नु त राम्रो होइन नि।
है।
म चाहिँ त्यसो भन्छु, हेर्नुहोस् राम्रो काम जस्तै यो बिरुवा रोप्यो किन गाली गर्नु? बिरुवा रोप्यो, उम्रियो, यो फल्छ, फुल्छ, फल्छ, खान पाइन्छ। रुद्राक्ष रहेछ, अझ एकमुखी दाना फल्यो भने त चाहिँ करोडौँको मूल्यमा पाउँछ।
करोडपति हुन्छ।
हेर्नुहोस्, अनि किन गाली गर्नु होइन? यो बाटो बन्यो किन गाली गर्ने होइन?
यो सबैको लागि हो।
फोहोरे लाग्छ, फोहोरे लाग्छ भन्ने मान्छे पनि हिँडिरहेको हुन्छ त्यो बाटोमा। भनेपछि त्यसले गर्दाखेरि यो आलोचना गर्ने, काम गरेका कुरालाई, राम्रा कुरालाई आलोचना चाहिँ गर्नु हुँदैन। मेरो चाहिँ कुरा यो हो, जसले जोसुकै गरोस् होइन।
हजुर।
अब म चाहिँ त्यसो भन्छु
अब जुन अहिले जुन तरिकाले धरान अगाडि बढिरहेको छ, यो स्पिरिट जुन थियो मेरो उपमेयरसँगै रहेको देख्न पाउन चाहने त्यस्ता जो श्रमदाताहरू धेरै भेट्छु क्या, आज उपमेयरज्यू आइदिनु भयो है, तपाईँलाई नि कति फोन आउँछ होइन त?
होइन। म आउँछु, म आइरहेको छु त, बेला बेला आउँछु
के भन्नुहुन्छ अहिले तपाईँको शुभचिन्तक जो उपमेयरज्यूसँगै श्रम गर्न चाहनेहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, जस्तै जित दाई जस्तो मान्छेहरूलाई?
होइन। श्रम गर्नुपर्छ, श्रममा सरिक हुनुभएका सम्पूर्णलाई फेरि पनि म धन्यवाद, सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूसँगै सँगै दिनका दिन श्रम गर्न पाए अझ सुन्दर हुन्थ्यो, राम्रो हुन्थ्यो। हामी सबै नगरका प्रमुख, उपप्रमुख, वडाध्यक्ष, यहाँ रहेका सबै सामाजिक एकै हुँदा राम्रो हुन्थ्यो। तर कार्यव्यस्तताले गर्दाखेरि कहिले आइन्छ, कहिले के हुन्छ, अब आउने क्रम जारी हुन्छ।
तर आइन्छ अब।
त्यो किन श्रमलाई त सम्मान गर्ने कुरा भइगयो, कसैको व्यक्तिगत कुरो होइन नि यो त।
र अन्तिममा हजुर
धरानको विकास निर्माणको कुरामा जस्तै एसडिएस गार्डन, त्यो चाहिँ नि एसडिएस गार्डन बन्दै गर्दाखेरि
हजुर, SDB rose garden, SNS चौतारा, हजुर,
SDS garden भनौँ होइन, अनि एसएनएस पार्क, अनि
STS rock garden.
SDB rose garden,
SDB rose garden, यो जति पनि बनिएको छ नि, यो जो अब धरान सचेत
हजुर, ले बनाएको चाहिँ एसडिएस रक गार्डन
एसडिएस त्यो रक गार्डन, अब त्यो हेर्नुहोस् त, त्यो उहाँहरूको लागि बनाएको त धरानको लागि बनाएको हो नि।
हो।
यता एसडिएस रोज गार्डन उहाँहरूको आफ्नो लागि बनाएको, धरानको लागि बनाएको हो नि त। अब एसएनएस पार्क त्यो उहाँहरूको व्यक्तिगत होइन नि त, त्यो त धरानको लागि बनाएको हो नि त। अब उहाँहरूले निर्माण गरेका संरचना र उहाँले गरेको योगदानलाई त सम्मान गर्नुपर्छ होला नि त।